हुनको लागि गिरिजा नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष समाजसेवी श्री तिलक बहादुर कटवालजीलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित भइसक्नु भएको छ कि प्रमुख अतिथि आउँदै हुनुहुन्छ। आजका प्रमुख अतिथि हाम्रा उपसभामुख हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, थोडा ढिलो भएको छ। अब म आसन ग्रहणको कार्यक्रमलाई लागि उदयपुर जिल्लाका प्रज्ञज्यू श्री हरिप्रसाद गुर्गेज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्ने कार्यक्रम भइसकेको छ। अब अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पशुपति गढका कर्साज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन जिल्ला प्रहरी कार्यालयका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। हाम्रा माझमा प्रमुख अतिथि उपस्थित सभाका उपसभामुख माननीय श्री सृजना दरबारज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यो ध्यान दिवसलाई सफल पार्न उपस्थित हुनुभएका विभिन्न कार्यालयका, विभिन्न विद्यालयका प्रधान प्राध्यापकहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला अध्यक्ष उहाँ प्रतिनिधि उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न शैक्षिक संस्था उहाँ अहिले आइपुग्नु भएको छैन, उहाँलाई पनि आसन ग्रहण नै गराउने नै छौँ। सम्पूर्ण आत्मीय मित्रजनहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अत्यन्तै प्यारा जीवन विज्ञानका कल्याण मित्रहरूलाई अब हाम्रा हुनको लागि उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज यो ध्यान दिवसको हाम्रो पुर्खाले दिएका उपहार आज हामीले पुनः प्राप्त गरेका छौँ र त्यो प्राप्त गरे वापत आज हामीले खुसी, हाम्रो लागि यो आज पर्वको दिन हो। यो दिन स्वर्णिम अक्षरले लेखिने पनि छ भने जस्तो लागिरहेछ। अब अलि
यो साइडमा, ओल्लो साइडमा, यो साइडमा।
प्रज्वलनको कार्यक्रम रहेको छ। यो दीप प्रज्वलन कार्यक्रम अर्थात्
ल ल प्रमुख अतिथि अलिकति साइड, अलिक साइड लाग्नु न। ल अलि साइड लाग्नु न। ल ल सिडो साहबलाई, सिडो साहब।
उद्घाटनको सत्र हाम्रो समाप्त भइसकेको छ। स्वागत मन्तव्य प्रज्ञा खतिवडाज्यूलाई।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यो स्वागत मन्तव्य राख्ने सुअवसर प्रदान गर्नुभएकोमा। आजको यस विश्व ध्यान दिवस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत आदरणीय कल्याण मित्रज्यूहरू र उपस्थित सम्पूर्ण साधक साधिकाज्यूहरूलाई म जीवन विज्ञानको प्रशिक्षक प्रज्ञा खतिवडा आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो प्यारो आध्यात्मिक परिवार जीवन विज्ञानको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। आजको हाम्रो यस ध्यान दिवस, विश्व ध्यान दिवस कार्यक्रमको उद्देश्य यहाँहरू उपस्थित हुनुभएको छ। ध्यान के हो त? ध्यान सजगता हो, ध्यान होस हो, ध्यान आफूभित्र रहेको थाहा पाउने क्षमता हो। ध्यानले व्यक्तिलाई भित्रदेखि नै शान्त राख्छ, सुखी राख्छ र समृद्ध राख्छ। यहाँ उपस्थित भएर आज हामी सँगै साथसाथै ध्यान गर्दैछौँ। एकैसाथ सहभागी भएर ध्यान गर्दा हामीभित्र आफूभित्र रहेको थाहा पाउने क्षमतालाई बढाउन, आफूभित्रको होसलाई, सजगतालाई बढाउन र ध्यानका माध्यमबाट आफूभित्रको सुख, शान्ति र समृद्धिलाई प्राप्त गर्नका लागि भेला भएका छौँ। आशा छ यहाँहरू सबैले आफूभित्रको त्यो क्षमतालाई चिन्नुहुनेछ, जान्नुहुनेछ र अगाडि बढ्नुहुनेछ। आनन्दलाई बढाउँदै लैजाने र परम आनन्दमा पुग्ने सुअवसर प्रदान गर्नेछ। आज हामी 2 घन्टासम्म यस कार्यक्रममा सहभागी बन्नेछौँ। धैर्यताका साथ परम शान्ति। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
वास्तवमा यो ध्यान भनेको के भनिन्छ बारेमा हामीले जतिमा जब जुन व्यक्तिले प्रवेश कुनै सम्पत्तिको बाटो खुलेको हो भने जस्तो आफूलाई भान हुन्छ र यो भान सबैको जीवनमा होस्, परमात्माले यो सबैको जीवनमा यो बाटो खोलिदियोस्।
भाउजू नमस्कार।
भएले आज जीवन विज्ञानले कार्यक्रम अब शुभकामना
आन्टी नमस्कार।
मन्तव्यको लागि उपस्थित हुनुहुन्छ भने आफ्ना
ए विद्यार्थीहरू fast come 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 fast fast come.
Patanjali योग समितिका मित्रलाई
Canvas
आफ्ना केही गहनीय ध्यानका बारेमा मन्तव्य राख्नुहुनको लागि हार्दिक
बाटो छोडिदिनु। Come come, welcome welcome everyone, welcome in this Patanjali. नमस्ते नमस्ते। ल क्यानभास एकाडेमीका विद्यार्थीहरू अहिले आइपुगेको छ। अहिले हामी हार्दिक स्वागत गर्दछौँ। पुष्पाञ्जलीको welcome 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 everyone, fast come fast come. Welcome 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 everyone, welcome, come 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 come.
क्यानभास एकाडेमीका विद्यार्थीहरू भर्खर आइपुगेका छन्।
उपस्थित हुनु ज्यूहरूलाई मेरो ओमको नमन गर्न चाहन्छु। हामीले अन्तर्राष्ट्रिय योग दिवस लगायत यो ध्यान दिवस हामीले विभिन्न चरणमा मनाउँदै आइरहेका छौँ र यो भनेको एउटा जीवनलाई जीवन कसरी चल्छ भन्ने पाटोको ध्यान दिवस पनि हो। दुखिरहेछ यो सबै राखेर हामी ध्यान म नै यो म शब्द भन्ने कुरा के हो भनेको छ। अब यो ध्यानमा नजाने योगमा नजाने मान्छेको प्रत्येक 10 वर्ष पछाडि प्रत्येक घरमा एकजना पागल हुन्छ भनेर धेरै गुरुहरूले भन्ने गर्नुहुन्छ। किनभने हामी ध्यानतिर छैनौँ, कोही मोबाइलमै बस्छौँ, कोही के कसैमा छ, कुनै पनि परिवार जबसम्म त्यो परिवारमा बाबुआमा त्यो परिवारका कुनै पनि सदस्यहरू ध्यानमा लाग्नुहुन्न, त्यो परिवारको चाहिँ एउटा आध्यात्मिकतिर एकदम यो ध्यान र योग ध्यानमा लाग्नुपर्छ। र एउटा एक ठाउँमा बसेर एउटाले मात्रै सम्भावना छैन। जस्तै एउटा हाम्रो सरकारी विद्यालय अवस्था छैन, बोर्डिङले जसरी सहयोग पुर्याएको, पतञ्जलिबाट, कहिले मानव धर्म समाजबाट, कसैले कुनै समाज सेवाबाट, यो विभिन्न चरणबाट यो समाजलाई, यो देशलाई, यो राष्ट्र, धेरै धेरै धन्यवाद दिँदै यहाँ मलाई बोल्ने अवसर दिनुभयो, धन्यवाद।
पतञ्जलि योग समितिका साधिका पवित्रा गिरीज्यूले मिनटमा आफ्नो सक्नुहोला।
आदरणीय यस विश्व ध्यान दिवसका समारोहका विशेष प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू र वडा नम्बर 3 का हाम्रा अत्यन्त जुझारु व्यक्तित्वका धनी ध्यान प्रेमी मित्रहरू, ध्यान आकाङ्क्षी मित्रहरू, ध्यान सेवी मित्रहरू र साथसाथै मेरा सहकर्मी मित्रहरू, मेरा क्याम्पसका, मेरा कलेजका सहयोद्धा, सहकर्मी र सहगामी मित्रहरू, प्राध्यापक मित्रहरू, शिक्षण सेवाबाट यहाँ कोही पाल्नुभएका मित्रहरू, म आज रफ रफ यसको लागि यहाँहरू समक्ष म अलिकति क्षमा याचना गर्दछु। र यो विश्व ध्यान दिवस सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि हाल।